बिहिबार टुरिज्म लयर्स फोरम नेपालले काठमाडौँमा आयोजना गरेको पर्यटन व्यवसायमा दुष्कृति र कानुनी दायित्व विषयक अन्तर्क्रियामा नेपालका होटलमा आएर बस्ने विदेशी पर्यटकले अवैध र गैर कानुनी तवरले ल्याएको रकम खर्च गरिरहेका छन् कि भन्ने बारे व्यवसायीले समयमै ध्यान दिनुपर्ने बारे सचेत गराइएको छ। अन्तर्क्रियामा कुनै पनि विदेशीले स्रोत नखुलेको पैसा होटलमा खर्च गरेर वैध बनाउने कार्य त गरिरहेका छैनन् भन्ने बारे होटल व्यवसायीले कानुन सम्बन्धी विषयमा समयमै जानकारी लिनुपर्ने बारे सुझाइएको हो। कार्यक्रममा कानुनी पाटो नजान्दा व्यावसायिक श्रम सम्बन्धमा समेत खटपट आउने गरेको विषयबारे ध्यानाकर्षण गराउँदै कानुनी क्रियाकलाप अँगाल्न आग्रह गरिएको थियो।
विश्वव्यापी रूपमा यो मनी लन्ड्रिङको कुराहरू उठिराखेका छन् र विशुद्ध विकृत तरिकाबाट आय आर्जन गरेका पैसाहरूलाई चाहिँ व्यवसायमा लगानी गर्ने अथवा कुनै ठुल्ठुला होटलहरूमा आएर चाहिँ खर्च गर्ने खालका ग्राहकहरूको पहिचान गर्नुपर्ने आवश्यकता पनि होटल व्यवसायीहरूलाई को दायित्वमा पर्न सक्ने हामीले बुझेका छौँ।
पर्यटक वा सामान्य विदेशीले दैनिक रूपमा $1000 खर्च गर्दै नियमित होटलमा बसोबास गर्नु, एकैचोटि $5000 वा सोभन्दा माथिको कारोबार गर्नु, ब्याङ्क खाता खोलेर एक साता कार्य गरेर कारोबार नै बन्द गर्नु लगायत कार्य शंकास्पद हुने भन्दै त्यस्ता क्रियाकलापबारे निगरानी राख्नुपर्ने बताइएको हो। त्यस्तै व्यवसायीले आफूले दुःख गरेर कमाएको सम्पत्ति कर तिरेर सुरक्षित गर्नेबारे पनि सुझाइएको थियो।
होटल व्यवसायीले अब अगाडि समस्या झेल्न नपरोस् भन्ने कुराहरूको हाम्रो उद्देश्य हो। एउटा के देखिएको छ भने अब कानुनी कुराहरू कतिले राम्रोसँग हेरेका हुन्छन्, कसैले हेरेका हुँदैनन्, अनि परेपछि त समस्या परिहाल्यो। त्यस कारणले कानुनी कुराहरू चाहिँ पहिलेदेखि नै जानकार हुनु आवश्यक छ।
नेपाल पर्यटन बोर्ड र होटल सङ्घ नेपालसँगको सहकार्यमा विभिन्न होटल र ट्रेकिङ लगायत क्षेत्रका सञ्चालक एवं व्यवस्थापकलाई कर तिरेर कानुनी पाटोबाट वैध व्यवसाय गर्नेबारे कार्यक्रममा सचेत गराइएको थियो। क्यामेरामा प्रमन डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।